हेर्नुहोस्, हाम्रो कुनै पनि गल्ती छैन। हजुरले कसरी देख्नु भएको छ, कसरी हेर्नु भएको छ, मलाई चाहिँ थाहा छैन हेर्नुहोस् है। तर हामीले धेरै ठाउँमा कुरा राख्दा पनि हामीले सोध्यौँ हाम्रो कसुर के हो त, गल्ती के हो भनेर सोद्धाखेरि कहीँ उहाँहरूले भन्न सक्नु भएन क्या। एसएस साहबले भन्न सक्नु भएन, डिसी साहबहरूले कहीँ पनि क्या कुनै वृत्तमा पनि भन्न सक्नु भएन। त्यही दिन हामीलाई म्याद थप्न लिएर गयो हेर्नुहोस्। अरूलाई भएको भए 24 घन्टापछि एक दिनपछि थप्न लान्थ्यो र हामीलाई जुन दिन समय हो त्यही दिन म्याद थप्न लगेपछि अनि जुन मुचुल्कामा चाहिँ उहाँहरूले के गर्नुभएको छ, साथीहरूले त सही गर्नुभयो, 6जनाले, मैले त गरेको थिइनँ, पढ्न थालेँ म, पढेर हेर्दाखेरि उहाँहरूले समय चाहिँ खाली राख्नु भएको छ। मैले सिधै भने समय लेख्नुहोस् अनि बल्ल म सही गर्छु भन्दाखेरि उहाँले नगरे नगर्नुहोस् भन्नुभयो। किनकि मैले किन सोधेँ भने जस्तै हामीलाई 1:30 बजी समाएको छ, 2 बजी समाएर जाँदै गर्दाखेरि तपाईँको चाहिँ त्यही राति नै 1:30 बजे 2 बजे समाएको भनेर लेख्नुपर्छ नि त। तर उहाँहरूले भोलि दिउँसो समाएको अथवा बिहान समाएको लेख्थ्यो क्या। मैले भोगेको छु हेर्नुहोस्। पहिला पनि मलाई 205 नम्बर रुममा जगातीको भक्तपुर भ्यू होटलमा सुत्दै गर्दाखेरि समाएको, तर यहाँ के लेखाएको छ भने यिनीहरूले सरकार त्यो जुन नेपाली कागजमा हातले 3 कुनेमा ढुङ्गा हान्दै गर्दा समाएको, प्रहरीले भनेको नमानेको कारणले जबरजस्ती समाएर लिएर आएको भनेर लेखाएको छ क्या। जबरजस्ती बाध्यता भएर छोड्यो क्या। 5 दिन राख्यो भने त्यही हो होइन, तपाईँको अहिले छोड्यो भने त्यही भनेर छोड्नु भएन हेर्नुहोस्। तर उहाँहरूले हामीलाई असोज 3 गते अथवा मङ्सिर 7 गते कार्यक्रम तयारी छ त्यति बेला पनि राख्न सक्नुहुन्थ्यो, तर केस नभेटेर हो क्या। कुनै पनि हाम्रो कसुर नभएर हो। हामी न रोकिन्छौँ न झुक्छौँ, बरु निमिट्यानो हुन तयार छौँ हेर्नुहोस्। यो तपाईँको चाहिँ हामी निरन्तर रूपमा लाग्छौँ। हामी फेरि अब आगामी कार्यक्रमहरू छिट्टै सार्वजनिक गर्नेछौँ।
प्रधानमन्त्री केपी ओलीले अदालतको आदेश म मान्दिनँ भन्दाखेरि यो कानुनले कहिले चाहिँ केपी ओलीलाई चाहिँ गर्न सकेको थियो? थिएन नि। भने कानुन त या केपी ओलीलाई होस् या सन्तोषलाई होस् या तारालाई होस् या मलाई होस्, कानुन भने त सबैको लागि बराबर थियो नि। केपी ओलीलाई किन गिरफ्तार गर्न सक्नुहुन्न? जो व्यक्तिले अदालतको कानुनै मान्दिनँ भन्थे क्या, अदालतै मान्दिनँ भन्थे नि। तपाईँको ढलोटी छ नि, हामीले कसरी तिरौँ थाहा छ? प्रति व्यक्ति हात ढोकेर जम्ले हात गरेर हामीले आज चन्दा उठाएर चाहिँ हामीले यहाँ ढलोटी तिर्यौँ, बुझ्नुभयो नि। यिनलाई भात खान हम्मे हम्मे छ कि जो काली माटीमा तरकारी बेचेर आफ्नो जिन्दगी उपार्जन गर्थे। केपी ओली त यस्तै जनताबाट चाहिँ यसै ढलोटी गरेर यिनीहरूको पसिना भट्टाचार गरेर यसै गरी चाहिँ पालिएको मान्छे हो नि त। हिन्दू धर्म भनेको के हो भन्छन् नि, अनि यिनै केपी ओली मठ मन्दिर धाउँछन् त, यिनलाई हामीले पुजिदिनु पर्ने घन्टी बजाएर हामी त हान्छौँ नि। यस्ता मान्छे त मन्दिरमा भेटे पनि उसमा भेटे हामी ढुङ्गा टिपेर हान्छौँ यस्तो मान्छेलाई, हामी मान्दैनौँ, बुझ्नुभयो नि। जनतालाई त बाँच्न हम्मे हम्मे बनाएको छ, न रोजगार छ न व्यवसाय छ, एउटा काहीँ कतै केही गरी खाउँ भने पनि गरी खाने वातावरण छैन। हाम्रो करबाट मटाएका प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्रीले हामी जस्तालाई अरेस्ट गर्नु हामीलाई त गौरवको कुरो हो। कतिजना समात्छौँ, समात अझै एकदम।
तयार हुनुहुन्छ
केपी ओलीको अर्को किडनी गयो भने पनि त्यो किडनी हाल्नको लागि पनि यसै गरी ढलोटी उठाएर हामी फेरि पनि तिर्छौँ क्या।
जेलमा बस्दा चाहिँ हामीलाई गौरव भइरहेको छ के सरकार हामी 7जनादेखि यति डराएको रहेछ नि, यो त अहिलेसम्म हामीले सोचेको थिएन क्या, यति कार रहेछ नि, अहिलेसम्म हामीले सोचेको थिएन क्या। तर पटक पटक थुन्छ, पटक पटक हामी विद्रोह गर्छौँ। अब आउने संविधान दिवस असोज 3 गते पनि छ नि, हामी राकेश जुलुस गर्छौँ, हामी हरेक थरी गर्छौँ, हामी उदङ्ग मचाउँछौँ। हेर्नुहोस्, युद्धमा हिँडेको सिपाही कहिले पनि डराएन के, हेर्नुहोस्, मृत्युदेखि डराएन। हामी चाहिँ युद्धमा हिँडेको सिपाही हो के। कति दिन राख्छ, कति दिन जेल हाल्छ हामी पनि हेर्छौँ। यिनीहरूको पनि डाटा एक एक गरिरहेको छ हामीले। याद रहोस्, नेपाली जनता जाग्न लागिसकेको छन्। आज त हामी 7जनालाई थुन्यो, भोलि 19जना हुन्छ, पर्सि 21जना हुन्छ, त्यसरी बढ्दै जान्छ। हाम्रो विद्रोह जारी छ, हाम्रो आन्दोलन जारी छ, कदापि रोकिन्नौँ, कदापि झुकिन्नौँ।
सडकबाट नै हामी यो व्यवस्था र अवस्था फाल्न आएका हौँ र do and डाईमा निक्लेका छौँ। मर्न पनि तयार छौँ, मार्न पनि तयार भएर सडकमा निक्लेको छौँ।
यो खुल्ला आकाशमा तपाईँलाई स्वागत छ। हजुर, स्ट्याटस लेखेकै भरमा चाहिँ यति लामो दिन तपाईँ हिरासतमा बस्नु पर्यो होइन? त्यही स्ट्याटस चाहिँ महानगरको मेयरले लेख्दा चाहिँ उहाँमाथि केही कारबाही भएन। त्यस्तै स्ट्याटस चाहिँ ठुला ठुलाहरूले लेखिरहेको हुन्छन्। हामी जस्तो सर्वसाधारणले चाहिँ स्ट्याटस लेखेकै भरमा यसरी दण्ड भोग्नुपर्ने होइन, यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुरले कसरी बुझ्नुभयो त्यो मलाई थाहा भएन हेर्नुहोस् है। यो स्ट्याटस लेखेको भरमा यो पक्राउ गरेको होइन। यो चाहिँ के भने सुनियोजित तरिकाले योजनाबद्ध ढङ्गले हेर्नुहोस्, यो व्यवस्था हामीहरूसँग डराएर विगतमा पनि हामीहरूमाथि यसरी नै दमन गरेको थियो होइन, हामीहरूमाथि अन्याय भएको थियो हेर्नुहोस्। अहिले पनि के भने हामी सुतिरहेको अवस्थामा राति करिब 1:30 बजी हेर्नु है, तपाईँको चाहिँ छापामार शैलीमा होइन, भनौँ एउटा गुन्डागिर्दी शैलीमा, अपहरण शैलीमा हामीलाई समाएर लिएर गएर तपाईँको लिएर गएर चाहिँ पहिला हामीभन्दा पहिला मोबाइल समायो, हाम्रो सामानहरू जफत भयो। अनि त्यसपछि लिएर गएर हामीलाई अपराध महाशाखाले समाएको भनेर तपाईँको टेकु पुर्यायो राति नै हेर्नुहोस्। त्यसपछि लिएर गएर हामीलाई आधा, हामी 7जना थियौँ, 5जनालाई कालीमाटी पुर्यायो, 2जनालाई हामीलाई दरमारा लगेर राखियो। र भोलिपल्ट बिहानै लिएर गएर फेरि तपाईँको चाहिँ बयान लियो, रातभरि पनि लियो हेर्नुहोस्। हामीले कुनै कसुर छैन हेर्नुहोस्, हाम्रो कुनै पनि गल्ती छैन। हजुरले कसरी देख्नु भएको छ, कसरी हेर्नु भएको छ, मलाई चाहिँ थाहा छैन हेर्नुहोस् है। तर हामीले धेरै ठाउँमा कुरा राख्दा पनि हामीले सोध्यौँ हाम्रो कसुर के हो त, गल्ती के हो भनेर सोद्धाखेरि कहीँ उहाँहरूले भन्न सक्नु भएन क्या। एसएस साहबले भन्न सक्नु भएन, डिसी साहबहरूले कहीँ पनि क्या कुनै वृत्तमा पनि भन्न सक्नु भएन।
हामीलाई त्यसपछि लिएर गएर के गर्यो भने जुन त्यही दिन हामीलाई म्याद थप्न लिएर गयो हेर्नुहोस्, अरूलाई भएको भए 24 घन्टापछि एक दिनपछि थप्न लान्थ्यो र हामीलाई जुन दिन समय हो त्यही दिन म्याद थप्न लगेपछि अनि जुन मुचुल्कामा चाहिँ उहाँहरूले के गर्नु भएको छ, साथीहरूले त सही गर्नुभयो, 6 जनाले, मैले त गरेको थिइनँ, पढ्न थालेँ म, पढेर हेर्दाखेरि उहाँहरूले समय चाहिँ खाली राख्नु भएको छ। मैले सिधै भने समय लेख्नुहोस् अनि बल्ल म सही गर्छु भन्दाखेरि उहाँले नगरे नगर्नुहोस् भन्नुभयो। किनकि मैले किन सोधेँ भने जस्तै हामीलाई 1:30 बजी समाएको छ, 2 बजी समाएर लिएर जाँदै गर्दाखेरि तपाईँको चाहिँ त्यही राति नै 1:30 बजे 2 बजे समाएको भनेर लेख्नुपर्छ नि त, तर उहाँहरूले भोलि दिउँसो समाएको अथवा बिहान समाएको लेख्थ्यो क्या। मैले भोगेको छु हेर्नुहोस्, पहिला पनि मलाई 205 नम्बर रुममा जग्गादिएको भक्तपुर भ्यू होटलमा सुत्दै गर्दाखेरि समाएको हो, तर यहाँ के लेखाएको छ भने यिनीहरूले सरकार त्यो जुन नेपाली कागजमा हातले तीन कुनेमा ढुङ्गा हान्दै गर्दा समाएको, प्रहरीले भनेको नमानेको कारणले जबरजस्ती समाएर लिएर आएको भनेर लेखाएको छ क्या। त्यो भएपछि यिनीहरूले हामीमाथि दमन गरिरहेको छ हेर्नुहोस् होइन। हामी जबकि अन्यायको विरुद्ध न्यायको आवाज उठाउन हिँडिरहेको छौँ,
यो पटक चाहिँ के अभियोग छ?
त्यो अभियोग तिनीहरूले लगाउने सधैँ त्यही हो, सार्वजनिक शान्ति सुरक्षा विरुद्ध कसुर। अब त्यो किन लगाएको हामीलाई थाहा पनि छैन। हामीले त भन्यौँ हेर्नुहोस्, तपाईँको एसएस साहबलाई भन्यौँ होइन, डिसी साहबहरू सबैलाई भन्यौँ, हामीले उहाँहरूलाई सिडिओ साहबलाई खबर पठायौँ, बरु देशद्रोह मुद्दा लगायो हुन्छ। अब बिहान छोडिदिन्छन्, फेरि बेलुका समाइहाल्छन्, राति सुतिरहन समाउँछन्, दिउँसो बाटो हिँड्दा समाउँछन्, अब राष्ट्रपति चुनाव भयो हेर्नुहोस् बाटामा समाएर लान्छन्। विडम्बना हेर्नु है, मैले धेरै ठाउँ कुरा उठाएँ हेर्नुहोस्, तर हाम्रो आवाज सुन्दैन क्या उहाँहरूले। तर हामीले उहाँहरूको पक्षमा बोल्नु दुर्भाग्य रहेछ क्या, उहाँहरूले पक्षमा हामीले बोलेर गलत गरेछौँ। हामीले बारम्बार के भनेको छौँ भने तपाईँहरूको तलब सक्दाखेरि 1 लाख होस्, हामी त्यो बनाउनु लागिरहेछौँ, नसके 60,000 होस् र सहायक हलदार, वरिष्ठ हलदार, 3 तारे सही नहोस् होइन, तपाईँ कम्ती पनि घर जाँदा सिपाही असही होस् भनेर कुरा उठाइरहेको हुन्छु। हेर्नुहोस्, 20 वर्ष जागिर जुन पेन्सन छ 16 वर्षमा झार्नुपर्छ, हिजो राजा पालना 16 वर्ष थियो भने हामीले कुरा उठाइरहेको हुन्छौँ हेर्नुहोस् है, त्यो बोल्नु नहुने छ क्या हेर्नुहोस्, तर हामी बोल्न छोड्दैनौँ होइन। उहाँहरूले हामीमाथि जति दमन गरे पनि, जति प्रहार गरे पनि हामी बोलिरहन्छौँ हेर्नुहोस्, यो आज उठाइरहन्छौँ, किनकि हामीले सीमित एउटा व्यक्तिलाई होइन कि हामीले सबैको लागि चाहिँ यो काम गरिरहेछौँ क्या। तर हामीलाई किन समय भन्ने कुरा अझै पनि थाहा छैन हेर्नुहोस्। जस्तै हामीलाई निकाल्न धेरै साथीहरू पहल गर्नुभयो होइन, उहाँहरूलाई विशेष धन्यवाद छ, तर के भने उहाँहरूलाई पनि कोही पनि जानकारी छैन क्या, यो कारणले समाएको भन्ने छैन हेर्नुहोस्, केही पनि छैन हेर्नुहोस्। अब यो चाहिँ किन समाएको भन्ने कुरा अझै पनि हामी आफै अनभिज्ञ छौँ क्या। अब कहिले महाशाखा देखाउँछ, एउटा पुलिसलाई भन्यो भने वृत्तलाई भन्यो भने वृत्तलाई भन्यो परिषदले देखाउँछ, परिषद भन्यो अर्को ठाउँ देखाउँछ, त्यस माथिको आदेश भन्छ हेर्नुहोस्। आज पनि तपाईँको छोड्ने उहाँहरूको ऊ थिएन क्या, चाहना थिएन, तर के नि राख्ने अब कति दिन राख्ने हो, बाँकी रह्यो 6 दिन राख्ने हो, 24 दिन पुऱ्याउनलाई होइन, आज 19 दिन भयो 5 दिन राख्ने हो। अनि उहाँहरूले के भने तपाईँको चाहिँ जबरजस्ती बाध्यता भएर छोड्यो क्या, 5 दिन राख्यो भने त्यही हो होइन, तपाईँको अहिले छोड्यो भने त्यही भनेर छोड्नु भयो हेर्नुहोस्। तर उहाँहरूले हामीलाई असोज 3 गते अथवा मङ्सिर 7 गते कार्यक्रम तयारी छ त्यति बेला पनि राख्न सक्नुहुन्थ्यो, तर केस नभेटेर हो क्या, कुनै पनि हाम्रो कसुर नभएर हो।
बिना कसुर यति 19 दिन चाहिँ राख्न मिल्दो रहेछ।
मिल्छ हेर्नुहोस्, जे पनि मिल्छ नि। यो कहाँ तपाईँको लेखहरू चाहिँ अब पार्टीको कार्यकर्ताहरूले सभा जस्तो हो हामीलाई हेर्नुहोस् होइन, तपाईँको चाहिँ अफिसरहरू जम्मै पार्टीको गुलामी गर्छन्, न्यायालय बिकाउँछ, प्रशासन बिकाउँछ, अनि तपाईँको अहिले प्रधान न्यायाधीश पार्टीको सिफारिस हुन्छ, पार्टीले सिफारिस गर्छ। चोलेन्द्र शमशेरले न्याय नपाए, प्रधान न्यायाधीश न्याय नपाएको चाहिँ हामीले पाउँछौँ र न्याय, प्रधान न्यायाधीशले पाएन न्याय हेर्नुहोस्। अब हिजोको दिनमा हेर्नुहोस्, नवराज सिलवाल हुनुपर्ने आइजिबी, उनी नभएर तेस्रो नम्बरको आइजी बनाइदियो। जे पनि हुन्छ यहाँ जसले भलाइ गर्छ उसको हातमा झोसिन्छ सलाई हेर्नुहोस्, त्यस्तो अवस्था हो, जे पनि हुन्छ हेर्नुहोस्
सबभन्दा चल्खेलै हो कि
सन्तोषजी, जस्तै अब लोकतन्त्र गणतन्त्र यो देशमा एउटाले पनि आवाज राख्न पाउने ठाउँमा तपाईँहरू चाहिँ एउटा क्याम्प सञ्चालन गर्नुभएको थियो कुनै समय चाहिँ तपाईँलाई माइतीघर मण्डलामा, त्यहाँबाट पनि तपाईँहरूले सारेर अलिक परतिर थापाथलीमा चाहिँ क्याम्प सञ्चालन गरेर आफूले आफ्नो माग राखेर बसिराख्नु भएको थियो। तर हामीहरूलाई एक्कासी आएर त्यहाँबाट पक्रियो भन्ने कुरा पनि हामीले जानकारी पायौँ। साँच्चै त्यसरी पक्रिन पनि पाउँदो रहेछ बिना कुनै पनि कसुर, तपाईँलाई कुनै पनि कागज त्यस्तो तँलाई चाहिँ यो कसुरमा हामी पक्रेर लिएर जाँदैछौँ भने या तपाईँहरूलाई यो गर्नको लागि?
होइन। त्यो पाउँदो रहेछ हेर्नुहोस्, उहाँहरूले जे गर्न पाउँदो रहेछ हेर्नुहोस्। मैले अघि भनिसकेँ प्रशासन बिकाउ छ क्या, दिनदेखि असहाय गरिब विपन्न वर्गको बारेमा सुन्दै सुन्दैन क्या उनीहरूले हेर्नुहोस्। हाम्रो तपाईँको चाहिँ अन्याय परेको भन्ने कुरो सिडिओ साहबलाई पनि थाहा छ, प्रहरी अफिसरहरूलाई पनि थाहा छ, तर किन उहाँहरूको पनि बाध्यता होला हेर्नु, नत्र चाकडी चाप्लुसी गुलामी नगरिकन प्रमोसन नहुने होला, घर पाएको सरुवा नहुने होला, बढुवा नहुने होला, त्यो कारणले पनि उहाँहरूले सम्मान बाध्य भएको हेर्नुहोस्। जे गर्नु पाउँदो रहेछ हेर्नुहोस्, हामीले त्यो कुरो बुझ्यौँ क्या। अब हामीलाई हेर्नुहोस् परिसरले महाशाखाले समाछ, परिसरमा लगेर एक दिन राख्छ, अनि तपाईँको बाँकी 18 दिन लिएर सिंहदरबारमा राखिदियो। हेर्नु है, फाइल परिसरमा छ, हामीले कहीँ कुरा गर्ने पाएनौँ क्या हेर्नुहोस्। हाम्रो कुरा राख्छौँ, हामीलाई किन समाएको हो त्यो कुरो सोध्छौँ भन्दा कहीँ सोध्न पाइएन क्या, विडम्बना यो
अब तपाईँहरूको अब आगामी योजनाहरू कस्तो हुन्छ? अब तपाईँहरू चाहिँ जसरी आज 19 दिनमा छोडिएको छ होइन, फेरि तपाईँहरूको यो क्याम्प कन्टिन्यू अगाडि बढ्छ कि अब आजदेखि चाहिँ तपाईँहरूको थन्किन्छ?
होइन। हामी हेर्नुहोस् दृढ सङ्कल्प र आत्मविश्वास बोकेर हिँडेका छौँ, हामी न रोकिन्छौँ न झुक्छौँ, बरु निमिट्यान हुन तयार छौँ हेर्नुहोस्। यो तपाईँको चाहिँ हामी निरन्तर रूपमा लाग्छौँ, हामी फेरि अब आगामी कार्यक्रमहरू छिट्टै सार्वजनिक गर्नेछौँ।
यो हामी सबभन्दा ठुलो कुरो व्यवस्था र अवस्था फेर्न आएको हो।
हस्।
सन्तोषलाई पक्रिनु भनेको यो देशका देशभक्त देशप्रेमीहरूलाई समातेको हो। त्यसको विरुद्धमा हामी मुखी 7 गते यो व्यवस्था र अवस्था फेर्नका लागि सडकमा आएछौँ। र आज हाम्रा जति पनि भाइहरूलाई पक्रिएको छ नि, बिना शर्तमा यिनीहरूले पक्रिएको छ। त्यस कारणले आम नेपाली जनताले के भन्नुपर्छ, अब सडकबाट नै हामी यो व्यवस्था र अवस्था फाल्न आएका हौँ र do and डाईमा निक्लिएका छौँ। मर्न पनि तयार छौँ, मार्न पनि तयार भएर सडकमा निक्लेको छौँ। यो देश भनेको सङ्घीय गणतन्त्र धर्मनिरपेक्षलाई एक लात हान्यो भने 24 घन्टामा भत्किने अवस्था आइसकेको छ। यति नै समस्या हो कि यो व्यवस्थाले गरेको, यो व्यवस्थाले गर्न नसकेको प्रतिफल भनेको आज सन्तोष राजाबादी जस्ता मान्छेले, जस्तो अहिले दुर्गा प्रसाईले मङ्सिर 7 गते जुन कार्यक्रम गर्यो नि, त्यति बेर हामी नेपालीहरूलाई ढाकाको टोपीहरू र दौरा सुरुवाल लाग्दाखेरि पक्रिने भनेपछि हामी के राष्ट्रको मान्छे होइनौँ? हामी यहाँको जनता होइनौँ? हामी यहाँको जनता हौँ। हामीलाई मर्नु र मार्नको लागि सडकबाट जहिले पनि भनेको छौँ, यो व्यवस्था र अवस्था फेर्नका लागि यो व्यवस्थामा रहेका सबभन्दा भ्रष्ट दलाली भनेको काङ्ग्रेसका शेरबहादुर देउपा र के अरे केपी र के अरे माधव के अरे शेरबहादुर देउपा, यिनीहरू यी नेता जबसम्म मर्दैनन् तबसम्म यो देश केही हुनेवाला छैन भन्दै हामीले देशको लागि लड्नलाई तयार छौँ।
होइन, एउटा प्रश्न अर्को पनि जोड्न चाहेँ, जस्तै तपाईँलाई चाहिँ 3000 धरोटी चाहिँ आज खुलेको थियो, जबकि उहाँहरूलाई बिना शर्त नै रिहा गर्नुपर्ने अवस्था देखियो अघि सन्तोषजीले कुरा गर्दाखेरि, त्यो 3000 धरोटी चाहिँ किन खुलेको छ?
हजुर हजुर, होइन होइन, अब यिनीहरूलाई त लाज भइसक्यो नि, लाज पचेको देश भयो कि लाज। अब यहाँ पुलिस प्रशासनले मात्रै धरपकड मात्रै गरेको होइन, यो माथिको भन्छ कानुन कहाँ छ भनेको। यो 72 सालको संविधान भनेको त झ्यालबाट ल्याएको संविधान हो। यो संविधानले हामीलाई सही छैन भनेर त आज राजाबादी चाहिँ सन्तोष राजाबादी आज सडकमा लड्नको निक्लेको। त्यसको विरुद्धमा हामी जहिले पनि साथ दिनको लागि हामी तयार छौँ भनेर हेरेका छौँ। अब अवस्था र व्यवस्था फेर्ने भनेको यो देशमा व्यवस्था अवस्था फेरिँदै साथै हामीले के के गर्नुपर्छ भन्ने कुरा हामीलाई त हाम्रा अहिले हाम्रा पुलिस दाजुभाइहरूलाई पनि हाम्रो सम्मान छ। उहाँहरूको एउटा सिपाहीको तलब 50,000 पुऱ्याउनुपर्छ भन्ने मेरो भनाइ हो, बुझ्नु भएन? त्यसो भएर अहिले देशमा भएको विकृति विसङ्गतिले स्वास्थ्य, शिक्षा र रोजगारीमा हेर्नु भने
भनेपछि तपाईँहरूले चाहिँ सिपाहीलाई प्रयोग गर्न खोज्दै हुनुहुन्छ, उहाँहरूलाई प्रलोभनमा पार्न खोज्दै।
होइन होइन होइन, त्यो खोजेको होइन। सबैले अहिले एउटा सिपाहीको तलब कति हुन्छ भने अहिले 22-23 हजार त 50,000 भयो भने कमसेकम उसका छोराछोरीहरूलाई पाल्न सजिलो हुन्छ नि भन्ने कुरो।
अघि सन्तोषजीले पनि त्यही कुरा गर्नुभएको थियो।
म पनि नेपाल आर्मीको सुबेदार हुँ, नेपाल आर्मीको सुबेदार हुँ। म देशको लागि मैले पनि वर्दी खोलेर आएको मान्छे हुँ र अवस्था र व्यवस्था अब फेरिएन भने अब यी नेताहरू नि के अरे जसरी अहिले विदेशमा चाहिँ राष्ट्रपति भगाएको छ नि, नेपाल पनि भाग्ने दिन आएको छ भन्ने भन्न सक्छु।
सरिता म्याम, आज तपाईँहरूको साथी 19 दिन पछाडि हिरासत मुक्त हुनुभएको छ। हिरासत मुक्त त के भन्नु, उहाँहरूलाई 3-3 हजार रुपियाँ धरोटीमा छोडिएको छ। सायद उहाँहरूले तारिक पनि धाउनुपर्छ होला।
हजुर,
सन्तोषजीको यो कुरा सुन्दाखेरि हामीहरूलाई के कसुरमा तपाईँहरू लाँदै हुनुहुन्छ भन्दा उनीहरूले कुनै कसुर पनि देखाउन सकेन भन्दाखेरि पनि 3000 धरोटी खुलो, के भन्नुहुन्छ यो विषयमा?
अब तपाईँहरूलाई एउटा कुरा भनिदिउँ म, जुन अहिलेको निवर्तमान प्रधानमन्त्री केपी ओलीले अदालतको आदेश म मान्दिनँ भन्दाखेरि यो कानुनले कहिले चाहिँ केपी ओलीलाई चाहिँ गर्न सकेको थियो? थिएन नि। भने कानुन त यो केपी ओलीलाई होस् या सन्तोषलाई होस् या तारालाई होस् या मलाई होस्, कानुन भने त सबैको लागि बराबर थियो नि। तर अहिलेको यो अन्धो कानुन, अरू अन्धो गृहमन्त्री भन्छु म उहाँलाई चाहिँ मेरो प्रश्न हो, केपी ओलीलाई किन गिरफ्तार गर्न सक्नुहुन्न? जो व्यक्तिले अदालतको कानुनै मान्दिनँ भन्थे क्या, अदालतै मान्दिनँ भन्थे नि त। भने सुतेको ठाउँमा एउटा जनताको छोरालाई एउटा फेसबुकमा लेखेकै भरमा, एक दुई शब्द बोलेकै भरमा आधा रातमा उठाएर ल्याउने, मुजुल्का उठाउँदा समय नलेखिदिने भने सरकारको अराजकता छैन यहाँ। यिनै सरकारले जनतालाई बोल्न पाइन्छ बोल भनेर संविधान ल्याइदिने, जनताले दुई शब्द बोला त्यो जनतालाई हातगाडी लगाएर कठीमा राखिदिने, जुन जनताले दबाईसँग खाना नपाएको आजको तपाईँको ढलोटी छ नि, हामीले कसरी तिरौँ थाहा छ? प्रति व्यक्ति हात ढोकेर जम्ले हात गरेर हामीले आज चन्दा उठाएर चाहिँ हामीले यहाँ ढलोटी तिर्यौँ, बुझ्नुभयो नि। यिनलाई भात खान हम्मे हम्मे छ कि जो काली माटीमा तरकारी बेचेर आफ्नो जिन्दगी उपार्जन गर्थे। केपी ओली त यस्तै जनताबाट चाहिँ यसै ढलोटी गरेर यिनीहरूको पसिना भट्टाचार गरेर यसै गरी चाहिँ पालिएको मान्छे हो नि त केपी ओली भनेको, बुझ्नुभयो नि। केपी ओली लगायत अहिलेका सरकारै भनौँ न, जुन पनि पार्टीका उच्च ओहदामा बस्नेका नेताहरू भनेकै गरिब जनता सोचेरै यिनीहरू मोटाएको होइन र। अनि के भन्नु यी नेतालाई भन्ने शब्दै छैन, लाज लाग्छ कि यिनीहरूलाई भन्दाखेरि पनि।
किन डराएको त? तपाईँको टिमसँग किन डराएको त? के कारणले डराएको त?
डराएको होइन, नै नै
जबकि उहाँहरूलाई अहिले पनि केस सम्बन्धी उल्लङ्घन गर भनेर लगाउने कुनै पनि पाएनन् अरे, कुनै पनि ठाउँ चाहिँ रहेन अरे।
नै नै उनीहरूले के उनीहरूले बाँकी राखेको के थियो त?
डर चाहिँ के त एटिएफसँग?
नेताहरूको कुनै इज्जत छ? उनीहरूले जनताले इज्जत गर्ने ठाउँ कहीँ राखेका छन्? प्रत्येक नेपाली जनता, वृद्ध, बुढा, बालक, अपाङ्ग, स्टुडेन्टदेखि लिएर केपी ओली मुर्दाबाद नभन्ने मान्छे को छ? कोही छ? प्रत्येक नेपाली जनता अहिलेको सरकारप्रति आक्रोशित छ भने भन्न नपाउने, बोल्न नपाउने। यिनै केपी ओली के भन्छन्? हिन्दू धर्म भनेको के हो भन्छन् नि। अनि यिनै केपी ओली मठ मन्दिर धाउँछन् त यिनलाई हामीले पुजिदिनु पर्ने घन्टी बजाएर हामी त हान्छौँ नि। यस्ता मान्छे त मन्दिरमा भेटे पनि उसमा भेटे हामी ढुङ्गा टिपेर हान्छौँ यस्तो मान्छेलाई, हामी मान्दैनौँ। बुझ्नुभयो नि? जनतालाई त बाँच्न हम्मे हम्मे बनाएको छ, न रोजगार छ न व्यवसाय छ। एउटा काहीँ कतै केही गरी खाउँ भने पनि गरी खाने वातावरण छैन। दिनमा 2000को व्यापार हुन्छ कि हुँदैन, त्यो व्यापारको पनि 100% काटेर उनीहरूलाई हामीले के बुझाउनुपर्छ? कर बुझाउनुपर्छ। हाम्रो करबाट मटाएका प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्रीले हामी जस्तालाई अरेस्ट गर्नु हामीलाई त गौरवको कुरो हो। कतिजना समात्छौँ समात अझै बुझ्नु एकदम।
तयार हुनुहुन्छ।
केपी ओलीको अर्को किडनी गयो भने पनि त्यो किडनी हाल्नको लागि पनि यसै गरी ढलोटी उठाएर हामी फेरि पनि तिर्छौँ क्या जरिवाना
भनेपछि तपाईँहरूसँग डराएको आउँदै गरेको असोज 3 को जुन संविधान छ, तपाईँहरूले संविधान नै उलटपुलट पारिदिनुहुन्छ, देशमा कायापलट नै हुन्छ भन्ने तरिकाले डराएको हो भनेर नेपाली जनताले बुझ्दा हुन्छ र तपाईँहरूको साथीलाई पक्रिनु भनेको?
मजाले। त्यो त हो त। संविधानले के दिएछ हामीलाई भने नेपाली जनताले 72को संविधानले के पायो? यसको उत्तर प्रधानमन्त्रीसँग छ? छैन नि। गरिब जनताले के पाए? 12 पास गरेर स्टुडेन्टले नेपालमा के पाए? भन्दा पासपोर्ट बनाएर एयरपोर्टको लाइन गरेर अर्काकै देशमा खाडीमा बेल्सा हान्ने होइन? केही पाएका छन् नेपालीले? छैन भने नेपाली जनता सरकार प्रति उत्रिनु भनेको त सरकारको चाहिँ अब म्याद सकिँदै गएको भनेर बुझ्नुपर्छ क्या प्रत्येक नेपालीले।
अब तपाईँ एटिएफ अब अगाडि कसरी बढ्छ?
एटिएफ त झन् सशक्त भएर जान्छ नि, एटिएफको त झन् हिम्मत बढेको छ क्या। हामी भोलि पनि जान्छौँ नि सडकमा, गइरहेको पनि हो, फेरि पनि जान्छौँ। एटिएफलाई त कुनै पनि उ छैन। न एटिएफ एनी टाइम फोर्स, हामी एनी टाइम नै सडकमा हुन्छौँ त। कतिचोटि समात्ने हो र सरकारले? कतिजना समात्ने हो र?
भनेपछि तपाईँहरू यो व्यवस्था अवस्था परिवर्तन नगरिकन तपाईँहरू सडकबाट ब्याक आउनुहुन्न।
अह, जबसम्म व्यवस्था परिवर्तन नगरेर यो नेपाल हो, यो देश नेपाल हो, यो माटो नेपालको हो भनेर जबसम्म नेताले नबुझेसम्म हामी निरन्तर सडकमै हुन्छौँ क्या।
रिहा गरिएको छ।
हजुर
त्यो रिहा हुँदै गर्दा तपाईँलाई मनभित्र के कस्ता काउकुतीहरू लागेका छन् बताइदिनु?
हैन, हामी 19 दिनसम्म हामी जेलमा बस्दा चाहिँ हामीलाई गौरव भइरहेको छ के नेपाल यो सरकार हामी 7जनादेखि यति डराएको रहेछ नि, यो त अहिलेसम्म हामीले सोचेको थिएन क्या, यति कार रहेछ नि, अहिलेसम्म हामीले सोचेको थिएन क्या। तर पटक पटक थुन्छ, पटक पटक हामी विद्रोह गर्छौँ। अब आउने संविधान दिवस असोज 3 गते पनि छ नि, हामी राकेश जुलुस गर्छौँ, हामी हरेक थरी गर्छौँ, हामी उदङ्ग मचाउँछौँ। हेर्नुहोस्, युद्धमा हिँडेको सिपाही कहिले पनि डराएन के, हेर्नुहोस्, मृत्युदेखि डराएन। हामी चाहिँ युद्धमा हिँडेको सिपाही हो के। कति दिन राख्छ, कति दिन जेल हाल्छ हामी पनि हेर्छौँ। यिनीहरूको पनि डाटा एक एक गरिरहेको छ हामीले, तिमीहरूको पनि डाटा एक एक गरिरहेको छौँ। नेता जुन नेता भनाउँदाहरूको हामीले एक एक गरिरहेको छौँ। याद रहोस्, नेपाली जनता जाग्न लागिसकेको छन्। आज त हामी 7जनालाई थुन्यो, भोलि 19 जना हुन्छ, पर्सि 21 जना हुन्छ, त्यसरी बढ्दै जान्छ। हाम्रो विद्रोह जारी छ, हाम्रो आन्दोलन जारी छ, कदापि रोकिन्नौँ, कदापि झुकिन्नौँ। हामी बरु लिमिटेड हुन तयार छौँ, हामी कहिले पनि झुक्दैनौँ। याद रहोस् केपी ओली सरकारलाई।
धन्यवाद यहाँलाई।
हामीले एउटा लेसन सिक्यौँ। हामीले राष्ट्रवादीहरूलाई जसरी आज राति 1 बजे जसरी धरपकड गरेर पक्रिएर हामीले जेलमा अहिले राखियो, तर राखे पनि नि एटिएफ भनेको एनी टाइम फोर्स, म पनि एउटा सेनाको फोर्स हो र अहिले भएका व्यथिति विरुद्धमा राष्ट्र बचाउनको लागि एटिएफ होस्, चाहे दुर्गा प्रसाई होस्, चाहे जोसुकै होस्, यो देश बचाउनलाई यो कालो धन्दा र केपीले गरेको कालो करतुत हटाउनको लागि यो असक्षम भएको गणतन्त्र हो। यो गणतन्त्रलाई हामीले जसै पनि ढाल्छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अनि अन्तमा भन्न खोजेको के भने यो व्यवस्था र अवस्था नै फेरि हो। आज पूर्वबाट कुदाएको एउटा बाघ छ, त्यो बाघ हो भनेको दुर्गा प्रसाई हो। अब राष्ट्रवादीहरू सबै एकता भएर अगाडि बढ्नुहोस्। राजेन्द्र लिङ्गदेन होस्, कमल थापा होस्, चाहे दुर्गा प्रसाई होस्, चाहे जोसुकै होस्, राष्ट्रभक्त र राष्ट्रप्रेमीहरू देश बचाउनका लागि, धर्म बचाउनका लागि, संस्कृति रीति रिवाज र गुठी बचाउनका लागि तमाम काठमाडौँ, भक्तपुर, ललितपुरमा रहेका आम नेपाली दाजुभाइहरू, तपाईँहरू अब उठ्नुहोस्, राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय एकताभित्र आउनुहोस्। तपाईँको लागि म लड्नका लागि तयार भएर निक्लेको सडक योद्धा हुँ।
धन्यवाद।
Thank you.